नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर 3 वर्ष अघि जारी गरेको राजनैतिक तथा प्रशासनिक चुच्चे नक्सालाई उत्तरी छिमेकी चीनले नदेखाएपछि यतिबेला यो विषय निकै चर्चामा रहेको छ। त्यसमाथि यसै नक्साको विषयलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चीनको भ्रमण नै रद्द गरेपछि यो विषय थप चर्चामा आएको हो। तर नेपालले चाहेमा चुच्चे नक्सा फिर्ता गर्न चीन सरकार सकारात्मक रहेको समेत चीनबाटै खुलासा भएको छ। सन् 1903मा चीनबाट प्रकाशित पुरानो चिनिया लिपिको नक्सामा लिम्पियाधुराबाट उद्गम भई दक्षिण बगेको नदीलाई नेपालको पश्चिमी सीमा मानी नदीदेखि पूर्व नेपाल भनी उल्लेख गरिएको छ। यो चिनिया लिपिमा प्रकाशित भएको ऐतिहासिक तथा दुर्लभ नक्साले नेपालको उत्तर पश्चिमी सीमा चुच्चे पारी लिपुलेक, कालापानी, लिम्पियाधुरासम्मको क्षेत्र नेपालको भूभाग हो भन्ने समेत प्रष्ट देखाएको छ। यो नक्सा बेजिङको State Bureau of Surveying and म्यापिङको अर्काइभमा समेत उल्लेख रहेको छ। यी र यस्ता प्रमाणहरूबाट पनि पुष्टि हुन्छ कि कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका भूभाग नेपालकै हो भनेर। यस्ता प्रमाणहरू सही तथ्यका साथ चीन सामु प्रस्तुत गरेर चुच्चे नक्सालाई फिर्ता गर्न चीन समेत सकारात्मक रहेको उल्लेख भएको हो। चिनिया नक्साको आउँदो संस्करणमा नेपालको चुच्चे नक्सालाई मान्यता दिई त्यसै अनुसार संशोधन गर्न नेपालले सबै आधार प्रमाण दस्तावेज समावेश गरी चीन सरकारलाई कूटनीतिक तवरमा अनुरोध गर्नुपर्छ। नयाँ चिनिया नक्सामा प्रकाशित भएकै भोलिपल्ट भारतले चीनलाई कडा प्रोस्टेट लेटर पठायो। भारतको विरोध पत्रको जवाफमा चीनले भारतलाई मुखभरिको जवाफ दिँदै भनेको छ, सम्बन्धित पक्षले शान्तिपूर्ण ढंगले काम गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। सरकारवाला पक्ष यो विषयलाई आवश्यकता भन्दा बढी व्याख्या गर्नबाट जोगियोस्। नेपालको प्रधानमन्त्री अर्थात प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाबाट असोज 6 गते सिधै बेजिङ पुग्दैछन्। नेपाली र चिनिया प्रतिनिधि मण्डलबीच वार्ता भई केही सम्झौतामा हस्ताक्षर हुनेछ। दुई देशबीच हुने कुराकानीको एजेन्डामा चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्साको सिमाना अंकन सम्बन्धमा गर्नुपर्ने छलफललाई पनि अग्र एजेन्डामा पार्नुपर्ने समेत बताइएको छ। एजेन्डाभित्र परेन भने हाम्रा प्रधानमन्त्री र चीनका राष्ट्रपति बीच साइडलाइनमा कुराकानी हुने प्रबन्ध मिलाउनु पर्ने समेत बताइएको छ। यस विषयमा सिधै चिनिया राष्ट्रपति सी जिनपिङलाई समेत कुरा राख्नुपर्ने बताइएको छ। साइडलाइनमा सम्भव भएन भने पनि रात्रि भोजका समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई यो विषयमा सीधा भन्नुपर्ने समेत विज्ञहरूको भनाइ छ। चीनका लागि पूर्व राजदूत टंक कार्की यो मामिलामा नेपालले आफ्नो अडान प्रष्ट रूपमा चीनसँग राख्नुपर्ने बताउँछन्। कतिपयले नेपालको कूटनीतिक क्षमतामाथि पनि प्रश्न उठाएका छन्। नयाँ नक्सा जारी गरेपछि त्यसको पक्षमा अन्तर्राष्ट्रिय समुदायमा लबिङ गर्न नसकेको परिणाम यसले देखाएको समेत विज्ञहरूको भनाइ छ। नेपालले आफ्नो चुच्चे नक्साबारे चीनसँग कूटनीतिक पहल नपुगेको कारणले पनि यस्तो भएको हुन सक्ने बताएका छन्। अब प्रधानमन्त्री प्रचण्डको हुन गइरहेको चीन भ्रमणमा यो एजेन्डाको विषय बन्नुपर्छ र प्रधानमन्त्री प्रचण्डले यो विषयमा सीधा चीन सरकारसँग कुराकानी राख्नुपर्छ। सन् 2015मा पनि भारत र चीनले नेपाली भूमि लिपुलेकमा सड़क बनाउने सहमति गरेका थिए। त्यतिबेला तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले विरोध जनाएको थियो। त्यति बेलाका एक मन्त्रीका अनुसार कोइरालाले भारतीय प्रधानमन्त्री मोदीलाई फोन नै गरेका थिए भने चीन सरकारलाई कूटनीतिक नोट पठाएका थिए। सन् 2019 नोभेम्बरमा भारतले नेपाली भूमि समेटेर नयाँ राजनीतिक नक्सा जारी गर्यो। त्यसको विरोधमा नेपालले पठाएको कूटनीतिक नोटलाई बेवास्ता गर्दै लिपुलेक क्षेत्रमा सड़क बनाउन थालेपछि नेपालले पनि नयाँ राजनीतिक नक्सा जारी गरेको हो। लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर जारी भएको नयाँ नक्सालाई 2077 जेठमा संसदले सर्वसम्मत पास गरेको हो। त्यसयता उच्च स्तरीय भ्रमण आदान प्रदान भए पनि भारतले नेपालको नयाँ नक्सालाई स्वीकार गरिएको छैन। चीनले जारी गरेको नयाँ नक्सामा अरुणाचल प्रदेश र अक्साई चीनलाई आफ्नो भूभाग दावी गरेको भन्दै भारतले विरोध जनाइरहेको छ। भारतका विदेश मन्त्री एस जयशंकरले चीनको यो दावीलाई बेतुक भएको उल्लेख गरेको छ। तर चीनले भने अरुणाचल प्रदेश लगायतका विभिन्न भारतीय भूभागलाई समेटेर नक्सा नै जारी गरिसकिएको अवस्था छ। नेपालले चुच्चे नक्सा विधिवत रूपमा सार्वजनिक गरेपछि चीनलाई बुझाउन सक्नुपर्ने समेत कतिपय विज्ञहरूको भनाइ छ। नेपालले संविधान संशोधन गरी संसदको अत्याधिक बहुमतले पारित गरेर राष्ट्रपतिको सिल मोहर लगाएर नयाँ राष्ट्रिय नक्सा सार्वजनिक गरेको थियो। तर चुच्चे नक्सा सहित कूटनीतिक माध्यमबाट चीनलाई पत्र पठाइएन। यसै कारण चीनले आफ्नो नयाँ नक्सामा अङ्कन नगरेको समेत हुन सक्ने विज्ञहरूको भनाइ छ। यद्यपि नेपालले चुच्चे नक्सा प्रकाशित गरेको छ भन्ने अनौपचारिक जानकारी चीनलाई थियो।
तर चीन यस्तो देश हो जसले औपचारिक माध्यमबाट जानकारी नभएको विषयलाई औपचारिक मान्यता दिँदैन। चुच्चे नक्सा नेपालले चीनलाई मात्र होइन, भारत तथा अन्य मित्र देश तथा समुदायलाई पनि नपठाएको बताइएको छ। विभिन्न छिमेकी देशहरूमा मात्र होइन, संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद अन्तर्गत जियोइन्फर्मेटिक्स अर्थात कार्टोग्राफिक डिजाइनमा पनि नपठाएको बताइएको छ। यस डिभिजनमा विश्वका नक्साहरूको संकलित अर्काइभ रहन्छ। त्यहाँ नक्साको अध्ययन विश्लेषण गरिन्छ। भारतले नेपालको लिपुलेक माथि लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभाग भारततिर पारेर 2019 नोभेम्बर 2 मा प्रकाशित गरेको नयाँ नक्सा उसै समय जियोइन्फर्मेटिक्स डिभिजनमा पठाएको समेत उल्लेख गरिएको छ। नेपालको फितलो कूटनीतिका कारण पनि, यस्ता प्रक्रिया नअपनाएका कारण पनि यति बेला यस्ता खालका समस्या देखा परेको विज्ञहरूको भनाइ छ। चीनले आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको नयाँ नक्सा अनुसारको भूभाग नदेखाएको र नेपाली भूभाग भारततिर देखाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चीन भ्रमण नै रद्द गरिसकेका छन्। मेयर बालेन चीन सरकारको निमन्त्रणामा पर्यटन प्रवर्धन तथा संस्कृति आदान प्रदानका लागि बेइजिङ जाने कार्यक्रम तय भएको थियो। तर मेयर बालेन शाहले फेसबुक मार्फत चीनले नेपालको संवेदनशीलतामा गलत कदम चालेकाले नैतिकताका आधारमा चीन नजाने निर्णय गरेको समेत बताइसकेका छन्। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौं। त्यसैले चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु, मेयर बालेन शाहले उल्लेख गरिसकेका छन्।